हामीहरूको के छ त पोलिनोमियल कन्टिन्यू छ। त्यसमा हामीहरूले एउटा लास्ट टपिक जसमा चाहिँ हामीहरूको के त सल्भ लास्ट टपिक र के त एकदमै इम्पोर्टेन्ट टपिक क्या, यति इम्पोर्टेन्ट छ नि यो टपिक। योबाट लगभग हामीहरूलाई म्याक्सिमम हरेक साल चाहिँ एउटा क्वेसन फिक्स, एउटा क्वेसन के त फिक्स आउँछ क्या यहाँबाट। यो सल्भ गर्ने क्वेसन चाहिँ लगभग लङमा सोधिरहेको हुन्छ म्याक्सिमम टाइम्स, 99% के त फिक्स हो यो। त्यही भएर चाहिँ यो एउटा क्वेसन मात्र गर्नु सक्यो भने पनि थोरै भए पनि मार्क्स आउँछ। यो चाहिँ हामीहरू के त लङ क्वेसनमा आउने सोधिने क्वेसन हो। गर्दा ध्यान दिएर गरियो भने मिस्टेक हुने कि त चान्स एकदमै कम, प्लस लङ क्वेसनको क्वेसन हो र मार्क्स ल्याउन एकदमै सजिलो। यो क्वेसनलाई गर्दा चाहिँ हामीहरूले थोरै जुन हामीले सिन्थेटिक डिभिजन पढेका थियौँ नि त्यसलाई पनि थोरै के त रिकल गर्नुपर्ने हुन्छ, यानि कि फेरि रिकल सम्झिनुपर्ने हुन्छ, किनकि हामीले त्यही सिन्थेटिक डिभिजनलाई नै युज गरेर के त यो क्वेसनलाई सल्भ गर्नेछौँ। त्यही भएर जस्तै सबैभन्दा पहिलो काम त हामीहरूको के भयो, क्वेसन सल्भ गर्ने बेलामा इक्जामको टाइममा पनि गिभन के छ सबैभन्दा पहिला त त्यो कुरा लेख्ने। हियर के छ त हाम्रो 2x cube minus 9x square plus के त 7x plus 6 is equals to के त 0। त्यसै गरी अब हामीहरूको यसमा फ्याक्टर निकाल्नु पर्यो। फ्याक्टर निकाल्नु पर्यो भने फ्याक्टर निकाल्दा के गर्नु पर्यो त, अब हामीले के भनेका थियौँ त, हामीहरूको जहिले पनि के गर्ने त कन्सट्यान्ट टर्म के छ त्यसलाई हेर्ने। हामीहरूको यहाँ कन्सट्यान्ट टर्म कति छ त 6 भनेपछि हामीहरूले 6 को फ्याक्टरहरू निकाल्ने प्रोसेस त हामीहरूको के त सेम नै छ। अनि हामीहरूको 6 को फ्याक्टर के के हुने भयो त, the factor of 6 are भनेर लेख्ने, अनि के त प्लस माइनस 1 एउटा, यो त जसमा पनि सेम नै हुने भइहाल्यो, प्लस माइनस 1 माइनस 2 प्लस माइनस 2। त्यसै गरी अर्को के हुने भयो त प्लस माइनस 3। भनेपछि अब हामीहरू के गर्छौँ त भन्दा यो कुराहरूलाई चाहिँ टेस्ट गर्छौँ क्या। यो टेस्टिङ, यो फ्याक्टरहरूलाई चाहिँ टेस्ट गर्छौँ केबाट त सिन्थेटिक डिभिजनबाट चाहिँ टेस्ट गर्छौँ हामीहरू। यसबाट टेस्ट गर्दा हामीहरूलाई न हो के त टेस्टिङ the थोरै हामीहरूले म्याथ भन्ने बित्तिकै नम्बरै नम्बर मात्र नलेख्ने, फेरि इक्जाममा थोरै ल्याङ्ग्वेज पनि बिचबिचमा मिक्स गर्नुपर्छ, किनकि हेर्ने टिचरलाई पनि बुझोस् न। नम्बरै नम्बर लेख्दा के हुन्छ भन्दाखेरि कुन नम्बर के को कस्तो नम्बर हो। जस्तै मैले यही क्वेसनमा पनि यो केही लेखेन, the factor of यो केही लेखेन, आर केही लेखेन, यो here solution केही लेखेन भने सिधै मैले यो गर्न थालेँ भने के हुन्छ भन्दाखेरि यो अलिकति फोहोरी टाइपको हुन्छ क्या, यो सिधै गरे जस्तो मात्र हुन्छ। त्यही भएर तपाईँहरूले थोरै ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है। ल्याङ्ग्वेज भन्नाले फेरि पुरै पपुलेसनको क्वेसन सल्भ गर्ने होइन नि, फेरि एउटा क्वेसन पपुलेसनको सोधेको त्यसमा पुरै पपुलेसन घुसाएको छ, त्यस्तो चाहिँ होइन है। फेरि थोरै टच दिने। त्यसपछि टेस्टिङ the फ्याक्टर्स के गर्ने त फ्याक्टर्सहरूलाई चाहिँ टेस्ट गर्छौँ हामी बाई युजिङ कुन मेथड त सिन्थेटिक मेथड युज गर्छौँ हामी।
यसो गर न, त्यहाँ कति बजे भन्ने थाहा हुँदैन, अब गाडी कति बजी आउँछ। त्यहाँ गएर बसिराख्नु, अनि मान्छे आउँछ, अनि म पठाइदिनु है भन्नु अगाडिको देखाउनु।
Synthetic
म त्यहाँबाट आउँदा
division method
हुन्छ हुन्छ ल।
at केमा त
एउटा छ नि।
x is equals to 2 मा
ए हुन्छ, धन्यवाद।
युजिङ सिन्थेटिक डिभिजन हैन। हामीहरूको सिन्थेटिक डिभिजन गर्नु पर्यो भने चाहिँ हामीहरूको के हुने भयो त, मैले यहाँ मेरो 2 हुने भयो, अनि के गर्छु त म यस्तो गर्दा अब मैले के लेख्नु पर्यो त 2 माइनस 7 प्लस 7 र 6, 2 माइनस 9 7 र 6 हैन। यसपछि त के गर्ने 2, यो 2 सिधै फर्स्टमा यो तल लेख्ने अनि त्यसपछि 2 2 जा 4 2 दुना 4 अनि त्यसपछि माइनस 9 प्लस 4 कति हुने भयो त मेरो माइनस 9। भनेपछि अब कति गर्ने त 2 इन्टु माइनस 5 कति हुने भयो त मेरो माइनस 10, माइनस 10 प्लस 7 माइनस 3, ठिक छ। 2 3 जा 6 प्लस माइनस माइनस यो कति हुने भयो त मेरो 0। यो के हो त मेरो रिमाइन्डर, यो 2 के हो त मेरो रिमाइन्डर। लास्टमा आएको के हुने भयो त मेरो रिमाइन्डर। रिमाइन्डर कति हुने भयो त मेरो is equals to कति 0। Hence by the factor theorem, x minus 2 is a factor of fx and के त quotient is equals to के त 2x square minus 5x minus 3। यो के भयो त मेरो क्वेसन चाहिँ मेरो के भयो त 2x square minus 5x minus 3। मैले यो कहाँबाट लेखेको भन्दा यहाँ मेरो यो 2 के छ त x क्युबमा छ, 9 माइनस 9 x स्क्वायरमा छ, 7 एक्समा छ र 6 0मा छ। यो मेरो लास्ट कोलम त मेरो के भइहाल्यो रिमाइन्डर निकाल्नेवाला भइहाल्यो। यसबाट मैले रिमाइन्डर निकालिहालेँ र फर्स्टलाई हामीले छुँदा पनि छुँदैनौँ, किनकि हामीले फर्स्टमा सिधै टूलाई तल झारेर गरेको हो। हामी फर्स्टलाई छुँदा नि छुँदैनौँ र सेकेन्डबाट हामी लेख्न सुरु गर्छौँ। यानि कि 2x square minus 5x minus के त 5x minus 3। हामीहरूको 2x चाहिँ क्युब थियो, यो फर्स्टलाई चाहिँ एक्स क्युबलाई चाहिँ हामी छुँदैनौँ, तर त्यो एक्सको ठाउँमा चाहिँ यो अब यो 2लाई लेख्दा चाहिँ हामीले के लेख्छौँ भन्दा 2x square लेख्छौँ क्या। यहाँ क्युब नलेखेर के लेख्छौँ त हामी स्क्वायर लेख्छौँ। यहाँ क्युब थियो, यो क्युब अब यहाँ हामी यो माथिको एक्स स्क्वायर एक्स यसलाई ध्यान नदिएर के गर्छौँ त हामी पछाडिबाट सुरु गर्छौँ, यानि कि एक्स क्युब एक्स र एक्स टु the power 0सम्म जान्छौँ। यो भयो हामीहरूको के त क्वेसन यो हुने भयो र हामीहरूको रिमाइन्डर के भयो त 0 भयो। अब यसपछि we know that हामीलाई के थाहा छ भन्दा हामीलाई के थाहा छ त गिभन पोलिनोमियल कस्तो रहेछ त त्यसबाट निक्लिएको फ्याक्टर इन्टु क्वेसन्ट गर्दा के हुन्छ त मेरो त्यो मेरो यो जुन दिएको वाला मलाई गिभन पोलिनोमियल छ नि त्यो पोलिनोमियल निस्किन्छ। यानि कि QUOTIND quotient given polynomial के छ त मेरो हेन्स मेरो गिभन पोलिनोमियल के छ त मलाई 2x cube minus 9x square plus 7x अनि plus 6 is equals to 0। अब के गरिन्छ भन्दा फ्याक्टर मेरो कति थियो त x minus 2, थियो नि, मैले यहाँ 2 लिएको थिएँ, भनेपछि x minus 2 हुने भयो। इन्टु मेरो क्वेसन कति छ त 2x square minus 5x minus 3 हैन। यसलाई मल्टिप्लाई गरेर हेऱ्यो भने नि माथिको नै आउँछ क्या। भनेपछि x minus 2 2x square अनि कति त minus 6x plus x minus 3 is equals to x minus 2 2x x minus 3 plus 1 x minus 3 अनि मेरो x minus 2 common के हुने भयो त मेरो दुईटाबाट x minus 3 अनि त्यसपछि बाँकी के रह्यो त 2x plus 1। Either x is equals to 2 होला हैन, अरू के नै हुन सक्छ र, त्योभन्दा बढी हुनै सक्दैन। Either x is equals to 2 or यसरी भन्दा पनि x minus 2 एउटा भयो is equals to 0। के त एउटा के भयो त यो इक्वेसन यो एउटा भयो। त्यसै गरी यसबाट निकाल्दा x is equals to कति आउने भयो त 2, अनि त्यसै गरी अरू के हुनसक्छ त x minus 3 is equals to 0 yeah x is equals to 3 हुन सक्ने भयो। र त्यसै गरी or x is equals to के हुनसक्छ त 2x minus 2x plus 1, 2x plus 1 is equals to 0 यानि कि x is equals to minus 1 by 2। मेरो x को भ्याल्यु अब के के हुन सक्ने भयो त 10 फ्रम यो मेरो सेकेन्ड भयो, यो third. 10 from first, second and third we get x is equals to कति पायौँ त हामीले 2 3 and minus 1 by 2। मैले यो सल्भ त गरेँ, अब गरिसकेपछि मलाई थाहा छ एक ठाउँनिर बुझिएन। कहाँनिर बुझिएन भन्दा मेरो यहाँनिर बुझिएन क्या, हो कि होइन? हो, मलाई थाहा छ यहाँनिर बुझिएको छैन। मैले यहाँनिर -6 कहाँबाट ल्याएँ, +1 कहाँबाट ल्याएँ र कसरी मैले थाहा पाएँ। अब यहाँनिर के गरेको भन्दा होइन, म यतिलाई लेख्छु है, मलाई चाहियो, हामीहरूलाई चाहिएको के हो, यहाँबाट माथिको स्टेपबाट यो तलको स्टेप कसरी आयो यति चाहिएको हो नि। म यो माथिकोलाई लेखेर सिधै तलको निकाल्ने बुझाएर गर्छु है। 2x square minus 5x minus 3 होइन। यहाँबाट मैले कति निकालेको छु भन्दा 2x square minus 6x plus x minus 3 निकालेको छु होइन। मैले यो कसरी निकालेको र मैले -6x plus 1x नै हुन्छ भनेर कसरी थाहा पाएको भन्दा सबैभन्दा पहिला मैले के गरेँ थाहा छ, यो -3ले मैले साइन पनि लिइरहेको छु, यहाँ मैले के गरिरहेको छु त्यही गर्नुपर्छ नि। फेरि -3ले प्लस 2लाई मल्टिप्लाई गरेको छु भनेपछि plus into minus minus 3 2 जा 6, ठिक छ यहाँसम्म, ठिक छ। त्यसै गरी मेरो अहिले यो एक्स स्क्वायर एक्स यसलाई ध्यान नदिने है, अहिलेलाई एकछिनलाई माइनस एक्स बिचमा मेरो कति छ त -5 छ। अब प्लस या माइनस यानि कि जोडेर या घटाएर मैले कति निकाल्नु पर्ने छ -5 मल्टिप्लाई गरेर -6 निकाल्नु छ। भनेपछि मलाई अब दुईटा यस्तो नम्बर चाहियो होइन, जसलाई चाहिँ माइनस या प्लस गरेर त्यो दुईटा नम्बरलाई माइनस या प्लस गरेर -5 आउनु पर्यो र त्यसै गरी त्यो दुईटा नम्बरलाई मल्टिप्लाई गरेर कति आउनु पर्यो त -6 आउनु पर्यो। त्यति आउनको लागि के के नम्बर चाहिँ कुन कुन नम्बर हुन सक्छन् थाहा छ? अब के गर्ने थाहा छ? -6को फ्याक्टरहरू यहाँ पनि काम लाग्छन्। जस्तै हामीले -6को फ्याक्टरहरू यहाँ लेखेका थियौँ, यहाँ अझ एउटा नम्बर थप्न मिल्छ, plus minus 6, plus minus 1, plus minus 2, plus minus 3 र प्लस माइनस 6 हो। यति नम्बरबाट नै यो कुरा चाहिँ सल्भ हुन्छ है। फेरि दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर -6 र दुईवटा नम्बरलाई जोडेर या घटाएर -5, यति नम्बरबाट चाहिँ निकाल्न सकिन्छ, यानि कि 6को फ्याक्टरबाट। भनेपछि मैले के के लिन्छु थाहा छ? अब मल्टिप्लाई गरेर त मेरो -6 निकाल्नु पऱ्यो भने त मैले -3 इन्टु 2 पनि गर्न सक्छु होइन। -3 इन्टु 2 गऱ्यो भने कति भयो? -6 भयो। मेरो मल्टिप्लाई गरेर -6 त आयो, तर अब यो दुइटालाई जोडेर या घटाएर मैले -5 निकाल्न सक्छु त। -3 -2 हुनु पऱ्यो। -3 इन्टु 2 गर्दा त 6 त आयो, तर जोडेर या घटाएर -5 त आएन नि। -3 प्लस छ 2 गर्दा कति आयो मेरो? -1 आयो, -1 आयो होइन। माइनस कति आयो त? 1 आयो। भनेपछि मेरो यो भएन। अब मैले के सोचेँ भन्दा मेरो यो प्लसको ठाउँमा माइनस भइदिएको भए त -5 आउँथ्यो यार। मैले के गरेँ, ल अब ठिक छ, -3 र -2 लिएँ, -5 त आयो, -5 त आयो क्या। तर अब यसलाई मल्टिप्लाई गरेर -6 आउँछ त, माइनस इन्टु माइनस के हुने भयो? -3 इन्टु -2 कति हुने भयो? माइनस माइनस प्लस भयो, 3 2 जा 6 त आयो, तर माइनस आएन नि त, प्रब्लम त्यहाँ आयो। भनेपछि अब मैले के के नम्बर लिएँ भन्दा एउटा -6 लिएँ र अर्को के लिएँ भन्दा +1 लिएँ। अब यो दुइटालाई मल्टिप्लाई गरेँ, मैले के गरेँ, मल्टिप्लाई गर्दा के आयो? Minus minus into plus minus 6 1 जा 6 आयो। अब मैले के गरेँ, -6 प्लस गरेँ 1 गरेँ, कति आयो? -5। वा -5 जोडेर घटाएर पनि आयो र -6 मल्टिप्लाई गरेर पनि आयो। भनेपछि माइनस मेरा नम्बर के के रहेछन् त? 2x square minus 6 plus 1 -3। यो त भयो मेरो। अब नम्बर निकालेँ। अब यसपछि अब हामीहरूको त अघि त हामीले के भनेको थियौँ, अहिलेलाई एक्स छोडिदिउँ, एक्स भेरिएबललाई नहेरौँ छोडिदिउँ। तर अब एक्स भेरिएबललाई छोडिदियो भने त हामीहरूको यो मिलेन, अलि माथि -5 x छ, तलपट्टि -6 प्लस 1 छ, -3 छ, यो मिलेन। त्यही भएर के गर्ने त, 2x square minus होइन 6 plus 1x 6x plus 1x minus 3। अब गर्दा यसलाई -6x plus 1x कति भयो? -5x -5x र मल्टिप्लाई गर्दा -6 इन्टु प्लस 1x 6x गर्दा के भयो? 6 1 जा 6, 6 x into x x square minus minus 6 x square. यो दुइटालाई मल्टिप्लाई गर्दा आउँछ नि। अब एक्सलाई पनि गरौँ, 3 2 जा 6 एक्स स्क्वायर आउँछ, माइनस यसको अगाडि प्लस त प्लस इन्टु माइनस माइनस आयो, यो माइनस जोडेर या घटाएर यसरी गरेको हो। त्यो तलको स्टेप कसरी आएको त? यसरी आएको हो। यो कुरा मलाई जहाँसम्म लाग्छ तपाईँहरूले छ नि, के छ थाहा छ? एचसिएफ एलसिएम गर्दा पनि सायद यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ। यो कुरा जानिराख्दा धेरै राम्रो, किनकि त्यहाँ पनि थोरै थोरै गर्नुपर्छ कि जस्तो मलाई लाग्छ है, गर्नुपर्छ। म्याथमा पनि चाहिन्छ यो कुरा अप्सन, यो किनकि एकदम बेसिक कुरा हो क्या, अल्जेब्रिक म्याथको एकदमै बेसिक कुरा हो, त्यही भएर यो कुरा जान्नुपर्छ। यदि तपाईँले यो बुझ्नु भएन भने फेरि पनि हामी बुझाउन तयार छौँ। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, हामी जतिचोटि पनि बुझाउन तयार छौँ। जस्ट तपाईँहरूले मैले यो भिडियो छ नि, यो भिडियोको छैन, अघिल्लो भिडियोको के त, यो अघिल्लो भिडियोको पनि हाम्रो धेरै भिडियोहरूमा छन् नम्बरहरू, तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँहरूले फोन गरेर भन्नुहोला, दाइ हामीलाई यो टपिकमा हामीलाई भिडियो चाहियो र हामीले यो बुझेनौँ भनेर। र तपाईँहरूले दाइलाई फोन गरेर भन्न पनि सक्नुहुन्छ है कि दाइ यो भिडियोमा यहाँनिर बिग्रेको हो कि के हो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। यदि तपाईँहरू कन्फ्युज हुनुभयो, तपाईँहरूलाई लाग्यो कि यो बिग्रेको छ कि जस्तो लाग्यो भने तपाईँहरूले क्वेसन सल्भ गर्दा थोरै कि त गर्दा गर्दै बिग्रेको पनि हुनसक्छ। पर्फेक्ट कोही पनि हुँदैन, हामीहरू सबै के हो त सिक्ने मान्छे हो, दुनियाँमा आएको सबै मान्छे सिक्ने मान्छे हो। त्यही भएर तपाईँहरूले फोन गरेर सिधै भन्न सक्नुहुन्छ, दाइ हामीलाई यो भिडियो चाहियो भनेर पनि भन्न सक्नुहुन्छ र केही गल्ती छ भने तपाईँहरूले त्यो पनि भन्न सक्नुहुन्छ र तपाईँहरूलाई केही आवश्यकता छ भने त्यो पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले एजुकेसन रिलेटेड जे पनि समस्या छ सिधै फोन गरेर भन्न सक्नुहुन्छ। अब हामी त्यसै गरी एउटा अझ, किनकि यो लङ क्वेसनमा आउने क्वेसन, त्यही भएर हामी यसको सक्दोभन्दा सक्दो धेरै प्र्याक्टिस गर्नेछौँ। यानि कि प्र्याक्टिस भन्नाले प्र्याक्टिस त मैले होइन, तपाईँहरूले गर्नुपर्ने हो। प्र्याक्टिस चाहिँ हामी यहाँ चाहिँ डिस्कस गर्छौँ, सक्दोभन्दा सक्दो बढी डिस्कस गर्नेछौँ इक्जाममा सोधिएको क्वेसनहरूले। तपाईँहरूले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ, दाइ हामीलाई तपाईँहरूलाई मलाई लाग्दैन कि तपाईँहरूलाई ट्युसनको जरुरत छ है। तपाईँहरूले अनलाइन स्कुललाई एउटा होम ट्युसन जस्तो सम्झिनुहोस्, मजाले भिडियो हेर्नुहोस्, फोन गर्नुहोस्, दाइ हामीलाई यो भिडियो चाहियो भन्नुहोस्, सिधै तपाईँहरूलाई केही नभए पनि हामीहरूले तपाईँहरूले धेरै वेट गर्नै पर्दैन। तपाईँले आज बेलुका भन्नुभयो भने नि भोलि बेलुकासम्म तपाईँहरूले त्यो भिडियो अनलाइन स्कुलमा सिधै ड्रप भएको पाउनुहुनेछ। अब हामी के त एउटा अर्को क्वेसन लिन्छु म, जस्तै मलाई सल्भ भनेको छ। अब भन्ने त के हो, यसले सल्भ नै भन्ने हो, सधैँ के भन्ने हो त सल्भ नै भन्ने हो। भनेपछि क्वेसन के छ भन्दा x to the power 4, x to the power 4 होइन रहेछ होइन, के रहेछ 3 रहेछ क्या। 3 minus 3x square minus 4x plus 12 is equals to के त 0। अब सबैभन्दा पहिला के गर्छौँ हामीले, यहाँ यसरी सोल्युसन लेख्छौँ, त्यसपछि हामीले यहाँ हियर लेख्छौँ, अनि त्यसपछि x cube minus 3x square minus 4x minus plus 12 is equals to 0 भनेपछि the factor के त the factor of के त 12 आर, किनकि 12 आर के के हुन्छ plus minus 1 plus minus 2 plus minus 3 plus minus 4 plus minus 6, त्यसै गरी के त प्लस माइनस 12। यो भयो at x is equals to 2 हैन। यसमा हामी के गर्छौँ त, टेस्टिङ गर्छौँ। नो टेस्टिङ के त the factors by using
किनेर ल्याएको थियो, 4 पिस चाहिँ सकियो, एक पिस चाहिँ उसँग बाँकी थियो।
के त synthetic method,
यो सक्यो,
synthetic division method.
उसले ल्याउनु पर्दा 2700मा ल्याएको थियो। अब टाइम सकिसकेको, अब चाहिँ
Synthetic division method use गरेर हामी के गर्छौँ थाहा छ, टेस्टिङ गर्छौँ। केमा, at x is equals to के त 2 मा युजिङ के त सिन्थेटिक डिभिजन।
त्यतिखेर चाहिँ के भयो, युरियाको किनेको मूल्य भनेको अर्थ कस्ट प्राइस भनेको 1700 भयो। त्यसै गरी बेचेको मूल्य अथवा सेलिङ प्राइस भनेको चाहिँ 2700 भयो। ल हेर्नुहोस् है, यहाँनिर कुन कन्डिसन म्याच गर्यो त? Cost price is smaller than
यहाँ सिधै हामीले के गर्ने त 2लाई त सिधै तल झार्ने, हाम्रो यहाँ अरू के छ त काम छ छैन, तर हामीहरूको यहाँ 2 भइदिएको भए हामीले सिधै 2लाई तल झार्थ्यौँ। अब हाम्रो यहाँ के छ त अहिले 2 छैन, 2 भएको भए 2लाई झार्ने, जति नम्बर छ हामीहरूको सिधै तल झार्ने। अहिले हाम्रो कति छ त 1, यहाँ जति पनि नम्बर हुनसक्छ है, 2 3, यहाँ 4 पनि हुनसक्छ। 4 भयो भने पनि के गर्ने, सिधै तल झार्ने। अहिले कति छ त हाम्रो 1 1 भनेपछि हाम्रो सिधै 1 तल झर्ने भयो।
4 रुपियाँ 10% नाफा रुपियाँ।
त्यसै गरी यहाँ कति छ मेरो -3 -4 र 12। 2 2 1 जा 2, 2 1 जा 2, 2 1 जा 2। त्यसै गरी 2 -3 -1, त्यसै गरी 2 -1 जा 2 -2, त्यसै गरी -2 -4 कति भयो त मेरो -6, त्यसै गरी 2 6 जा 12 -12 -12 प्लस 12 100 होइन 0। के भयो त यो रिमाइन्डर,
जति प्रफिट गरेको छ त्यो हो।
यो कति के भयो त हाम्रो रिमाइन्डर भयो।
जति मूल्यमा
अब यसपछि के गर्ने त भन्दा r is equals to 0 यानि कि रिमाइन्डर is equals to 0 भयो। सोज that यसले के देखायो भन्दा हाम्रो shows that x minus 2 is a factor
profit चाहियो।
होइन त, कुरो त्यही होइन त। हाम्रो रिमाइन्डर 0 भएको कारणले गर्दा नै हामीले यो लेख्न पाएको हो त। जब हाम्रो रिमाइन्डर 0 भयो नि हो त्यतिखेर हामीले सोचिसक्यौँ क्या हामीहरूको फ्याक्टर कति हुने रहेछ त, x minus 2 हुने रहेछ क्या। त्यही भएर जुन मोमेन्टमा हामीहरूको रिमाइन्डर 0 भयो त्यो मोमेन्टमा के भयो त हामीहरूको x minus 2 factor हो भन्ने कुरा थाहा भयो। त्यसै गरी एन्ड त्यही मोमेन्टमा हामीले अर्को कुरा के पनि थाहा पायौँ भन्दा हामीहरूको x square minus x minus 6 is equals to is के हो त हामीहरूको यो कोइसन्ट हो भनेर पनि थाहा पायौँ क्या हामीले। इज के त is the quotient, QUOTIENT quotient भन्ने कुरा पनि थाहा पायौँ। अब यसपछि हामीले के गर्छौँ भन्दा सो फ्याक्टर इन्टु कोइसन्ट के हुन्छ त is equals to 0 हुन्छ। भनेपछि x minus 2 into quotient कति छ त मेरो x square minus x minus 6 is equals to 0 छ। भनेपछि x minus 2 x square के त minus 3x plus 2x minus 6 is equals to 0। अहिले चाहिँ मलाई चाहिँ अब मैले धेरैभन्दा धेरै प्र्याक्टिस गरेको थिएँ क्या, कति प्र्याक्टिस गरेको थिएँ, कति प्र्याक्टिस गरेँ, त्यही भएर मलाई यस्तो कुराहरू नि अब जस्तै मल्टिप्लाई गरेर -6 निकाल्ने र जोडेर या घटाएर -1 निकाल्ने, मलाई यो सिधै क्वेसन देख्ने बित्तिकै नि याद आइहाल्छ क्या मैले ए यो क्वेसनमा चाहिँ यति गर्नुपर्ने छ भनेर। तपाईँहरूले नि प्र्याक्टिस सक्दोभन्दा सक्दो जति धेरै प्र्याक्टिस गर्नुभयो नि त्यति धेरै कुराहरू आफै आफै आउन थाल्छ क्या, आफै आउँछ क्या। यो चाहिँ के हो, आफै आउने कुरा। यो चाहिँ कसैलाई थाहा हुँदैन, जसले धेरै प्र्याक्टिस गर्छ त्यसलाई मात्र थाहा हुन्छ क्या यो कुरा। फेरि मैले फर्स्ट दुईवटा टर्मबाट के लिएँ, एक्स कमन लिएँ, एक्स माइनस 3। अब यो कसरी निकालेको, त्यो -3x र प्लस 2x कसरी आएको भन्ने कुरा चाहिँ हामीले थोरै अघिल्लो क्वेसनमा के त धेरै गरिसक्यौँ। यदि तपाईँले त्यहाँ पनि बुझ्नु भएको छैन भने फेरि भन्नुहोस्, तपाईँले फोन गरेर दाइलाई भन्नुहोस् कि हामीले दाइ यो बुझाएको छैनौँ, फेरि बुझाइदिनु भनेर हामी बुझाइदिन्छौँ। अहिले चाहिँ अब हामी हरेक क्वेसनमा चाहिँ यो गरिरहँदैनौँ। त्यही भएर कमन लिँदा के आयो त एक्स माइनस एक्स कमन लिँदा एक्स माइनस 2 बच्यो भित्र। त्यसै गरी यहाँबाट चाहिँ 2 कमन लियौँ र हामीले त्यसै गरी एक्स माइनस 3 अनि x minus 2 x minus 3 र x plus 2 is equals to 0। अब यहाँ के हुनसक्छ, either x minus 2 is equals to 0 equation first पनि भन्न सक्नुहुन्छ तपाईँहरूले, या फिर यति म गर्दैन, यो केही पनि गर्दैन, either x is equals to 2 or x is equals to 3 or x is equals to minus 2, यति गर्दा पनि भयो। तर लास्टमा चाहिँ देयरफोर के त x is equals to
एक्सको र सीको।
2 x 3 र minus 2 are the Solution are the के त, are the solution. यो भयो हामीहरूको के त यो क्वेसनको लागि सोल्युसन। हामीहरू के त अझ प्र्याक्टिस गर्नेछौँ, तर अब के गर्छौँ भन्दा अलि ऱ्यापिड पेसमा जान्छौँ, क्वेसनहरू लेख्छौँ र फटाफट डिस्कस गर्नेछौँ हामी। कुनै क्वेसनमा यदि कुनै कन्फ्युजन भयो र तपाईँहरूलाई केही गल्ती मेटाउनु भयो र केही तपाईँलाई लाग्छ कि यो क्वेसन फेरि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले गरेर पनि हेर्न सक्नुहुन्छ र फोन गरेर भन्न पनि सक्नुहुन्छ। यहाँ फोन गरेको लागि नम्बर कति हो त हाम्रो 9898495958 कति त 595895। तपाईँले यो नम्बरमा रिक्वेस्ट गर्नुहोस्, केही क्वेसन छ क्वेसन सोध्नुहोस्। एजुकेसन तपाईँहरूको पर्सनल के अरे एजुकेसनसँग रिलेटेड जे क्वेसन सोद्धा नि हुन्छ। र तपाईँहरू प्लस टू पास गरिसक्नु भएको छ या फेरि प्लस टू पढिराख्नु भएको छ, 10 क्लास पढिराख्नु भएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ यहाँ फोन गरेर कि मैले यो पास गरेँ दाइ, मलाई अब गाइड गरिदिनु पर्यो कि मलाई थाहा छैन के पढ्ने र कुन फिल्डमा जाँदा के हुन्छ, तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुन्छ। हामीहरूको यहाँ भएको अनलाइन स्कुलको मेम्बरहरूले तपाईँहरूलाई गाइड अवश्य नै गरिदिनुहुन्छ।